सिंह राशि वैशाख महिना तपाई सिंह राशि हुनुहुने जातकहरूका लागि के छ कस्तो छ भन्ने विषयमा चर्चा गर्छौं। विक्रम सम्वत 2083 सालको हार्दिक मंगलमय शुभकामना व्यक्त गर्दै आजको राशिफलीय श्रृङ्खलालाई अगाडि बढाउँ। विशेष गरेर यो समय तपाईलाई केही अवसर प्राप्ति, अपर्च्युनिटी प्राप्तिको समय हो भन्दा फरक पर्दैन। यहाँ आफैमा क्यापेबल हुँदाहुँदै, क्षमतावान हुँदाहुँदै पनि एउटा राम्रो अपर्च्युनिटी पाउनु भएको छैन वा आफ्नो योग्यता क्वालिफिकेसन्स अनुसारको यहाँले त्यो खालको एउटा जब वा जागिरमा विशेष सफलता पाइरहनु भएको छैन भने यो महिनामा केही सम्भावनाहरू छ। आफूले गरेको कार्यहरूबाट जस मिल्ने, अचानक केही अवसरहरू आइलाग्ने, अपर्च्युनिटीहरू आइलाग्ने यस्तो स्थिति पक्कै पनि बनेको पाइन्छ। अलिकति आफ्नो आत्मविश्वास र कन्फिडेन्टका कारणले गर्दाखेरि वा रिस्क लिन सक्ने सामर्थ्यताका कारणले गर्दाखेरि पनि यस महिना विशेष व्यक्तित्व विकासका लागि सकारात्मक महिना हो भन्दा फरक पर्दैन। अलिकति रिलेसन्स वाइज त्यति राम्रो देखिएन। यदि तपाईँ दाम्पत्य जीवनमा बाँधिनु भएको विवाहित व्यक्तित्व हुनुहुन्छ भने अलिकति वैवाहिक जीवनमा समस्याहरू उब्जन सक्छन्। यद्यपि प्रेम सम्बन्धमा भने यो समय सकारात्मक नै बनिरहेको छ। प्रेमिल महानुभावहरूको सम्बन्ध सुधारको सम्भावना, पार्टनरसँग विगतमा कुनै खटपट थियो भने त्यो समाधानतर्फ उन्मुख हुन सक्ने अवस्थितिहरू पनि बनेको पाइन्छ। विशेष गरेर पार्टनरसिपमा काम गर्नुहुने व्यक्तित्वहरूका लागि यो समय अलिकति निरर्थक र असफलतामुखी बनिरहेको छ। तपाईँ मेसिनरी, फलामजन्य धातुहरू सम्बन्धित व्यवसाय वा जग्गा जमिन सम्बन्धित व्यवसायहरू गर्ने व्यक्तिहरूका लागि निराशापन पैदा गर्न सक्छ यस महिनाले। विशेष गरेर कारोबार ठप्प हुने, गर्न खोजेका कार्यहरू असफल हुने जस्ता खालका कुराहरू विशेष रहन सक्छन्। मिडियाको क्षेत्रमा आबद्धित वा विशेष गरेर कस्मेटिक, फेन्सी क्षेत्र वा विशेष गरेर शुक्रल दिन सक्ने अन्य जस्तो लिक्विड रिलेटेड बिजनेसहरू वा रेस्टुरेन्ट, क्याफे, होटल व्यवसायमा आबद्धित व्यक्तिहरूका लागि भने यो समय उचित र प्रभावशाली नै बनिरहेको छ। शिक्षा, एजुकेसन जस्ता क्षेत्रमा आबद्धित व्यक्तिहरूका लागि पनि सकारात्मक परिणाम दिन सक्ने समय हो। विद्यार्थीजनहरूका लागि उचित र प्रभावशाली समय बन्दैछ। विशेष गरेर यहाँहरूले यस अवधिमा धेरै कार्यहरूलाई गोपनीयतापूर्वक नै राख्नुपर्ने र गोपनीयतामा विशेष ध्यान दिनुपर्ने अवस्थिति पक्कै पनि बनेको हो। विशेष गरेर अलि माइन्डमा नकारात्मक भावना वा चाहिने भन्दा अन्य भावनाहरूले बढी डेरा जमाउन सक्छ। यसमा विचार पुर्याउनु नै यहाँका लागि राम्रो हुनेछ। अलिकति लामो दूरीको यात्राहरू तय गर्ने विचारमा हुनुहुन्छ भने यो समय त्यति उचित बनिरहेको छैन। वैदेशिक क्षेत्रको प्रोसेसका लागि वा विदेशमा आबद्धित रहेर कामकाजी जबका लागि प्रयास गर्नुहुने व्यक्तिहरूका लागि बढी सङ्घर्ष गर्नुपर्ने समय हो भन्दा फरक पर्दैन। नयाँ व्यवसायका लागि उचित समय छैन। गरिरहेको व्यवसाय आदिका क्षेत्रहरूमा भने यहाँको प्रभाव र वर्चस्व राम्रो बन्नेछ। बोलीले अलिअलि अवरोध पक्कै पनि देखिन्छ। अलिकति यहाँले रिलेटिभ्स र कुटुम्बहरूको साथ लिएर गरिएका कार्यहरू असफलतामुखी र असफल परिणाम दिन सक्ने अवस्थितिमा सृजित हुने देखिन्छन्। यसमा ध्यान दिनु। दाजुभाइको सहकार्य त्यति उचित बनिरहेको पाइँदैन। यो महिनामा विशेषतः केही भाग्यले अवसर दिए तापनि अन्य व्यक्तिहरूको राय, सल्लाह र सुझाव लिनु नै गलत हुन सक्छ। यसमा अलि बढी विचार पुर्याएर अगाडि बढ्नु। विशेष गरेर यस महिनामा यहाँले अलिकति आफ्ना कम्पिटिटरहरूलाई भने पराजय गर्न सक्ने, कहिलेकाहीँ अचानक रूपमा आफूलाई लाभ भएर वा कहिलेकाहीँ कम्पिटिटरले पनि एक्सपेक्ट नगर्ने जस्तो खालको परिणाम वा सफलता प्राप्त गर्न सक्नुहुन्छ। विशेष गरेर गभर्मेन्ट क्षेत्र, शैक्षिक क्षेत्र, त्यस्तै गरेर हजुर यदि व्यापारमा आबद्धित हुनुहुन्छ भने तपाईँका लागि राम्रो छ। विशेष गरेर लाभ होस्, राम्रो होस् भन्ने चाहनुहुन्छ भने कुनै पनि कार्यहरू गर्दा आइतबारको दिन पारेर गरेको कार्यलाई शुभ मानिन्छ। रातो कलरको अतीव बढी प्रयोग गर्नु सकभर सम्भव हुन्छ भने हरेक दिन ओम घृणी सूर्याय नमः यस मन्त्रको कमसेकम 17 पटक मन्त्र चान्टिङ गरेर कार्यको प्रारम्भ गर्नु तपाईँका लागि राम्रो हुने देखिन्छ। यो थियो वैशाख महिना तपाईँ सिंह राशि हुनुहुने जातकहरूका लागि के छ कस्तो छ भन्ने विषयमा।